नमस्ते, म डाक्टर सुधीर कर्मचार्य, कन्सल्ट्यान्ट रुमेटोलोजिस्ट। अहिलेको हाम्रो जुन र्युमाभिजन भन्ने 2026 जुन दोस्रोचोटि यो नेपालमा भइरहेको छ, हाम्रो यो बद्रीतीर्थ आर्थराइटिस फाउन्डेसन, नेसनल बाथरोग सेन्टर र साउथ एसियन र्युमेटोलोजी फोरमको संयुक्त रूपमा आयोजित यो एउटा इन्टरनेसनल कन्फरेन्स हो। यो कन्फरेन्समा चाहिँ देश विदेशबाट विभिन्न बाथरोग विशेषज्ञ, एकदम वरिष्ठ बाथरोग विशेषज्ञ, टप र्युमेटोलोजिस्टहरू चाहिँ हाम्रो देशमा आउँदै हुनुहुन्छ। उहाँहरूबाट चाहिँ यो लेटेस्ट गाइडलाइन, अहिलेको जुन अहिले विदेशमा जुन चल्ने गर्छ त्यो मेडिसिनहरू, जुन नयाँ टेक्नोलोजी, त्यसको बारेमा यो नलेज आदान प्रदान गर्न उहाँहरू आउँदै हुनुहुन्छ। यो चाहिँ र्युमाभिजनको मुख्य एउटा उद्देश्य भनेको नलेज सेयरिङ नै हो। न्यू गाइडलाइनहरूको कुराहरू मात्रै नभएर हामीले सामान्य बेसिक नलेजहरूको बारेमा पनि यसमा बृहत रूपमा छलफल गर्नेछौँ। यसमा विभिन्न वर्कसपहरू पनि हुन गइरहेको छ, जस्तै मस्कुलोस्केलेटल अल्ट्रासाउन्डको वर्कसपहरूदेखि लिएर हैन, जोइन्ट इन्जेक्सन टेक्निक, कसरी चाहिँ जोड्नीभित्रको इन्जेक्सनहरू सामान्य रूपमा हामीले गाउँघरमा जुन गर्नुपर्ने हुन्छ, बेड साइड प्रोसिड्योरहरू, अनि त्यसको बारेमा डिटेल डिस्कसनदेखि लिएर एन्टिबडी, अब बाथरोगमा जुन हामीले चाहिँ यो विभिन्न टेस्टहरू गर्ने गर्छौँ, एन्टिबडीका टेस्टहरू, त्यो एन्टिबडीको बारेमा त्यसको सिग्निफिकेन्स के हो, कति बेला गर्ने भन्ने कुरादेखि लिएर यसमा र्युमेटोलोजी नर्सिङ जुन चाहिँ अर्को एउटा इमर्जिङ टपिक हो, त्यसको बारेमा डिटेल डिस्कसन हुनलाई चाहिँ यो एकदम यसमा चाहिँ नलेज सेयरिङ चाहिँ हुने हुनाले यो चाहिँ अहिलेको चाहिँ तपाईँहरू जस्तो यङ डक्टरहरूको लागि हैन, रेजिडेन्टहरूको लागि र जो चाहिँ र्युमेटोलोजीमा एकदम इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूको लागि एकदम लाभान्वित हुने चाहिँ म देख्छु। यो कन्फरेन्समा चाहिँ विशेष गरेर यही दक्षिण एसियाका प्रमुख देशहरू जस्तै इन्डिया, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, यो मलेसियाबाट, फिलिपिन्सबाट त्यहाँका टप र्युमेटोलोजिस्टहरू, प्रोफेसरहरू आउँदै हुनुहुन्छ। त्यो मध्येमा एप्लर, हाम्रो एसिया पेसिफिक लिग भन्ने एउटा चाहिँ यो दक्षिण एसियाको एउटा र्युमेटोलोजिकल एउटा ठुलो लिग छ, त्यसका प्रेसिडेन्टहरू, भाइस प्रेसिडेन्ट, सेक्रेटरीहरू पनि आउँदै हुनुहुन्छ। उहाँहरूबाट जुन दिने नलेज हो त्यो अवश्य पनि अब यो साधारण हुँदैन। यसबाट धेरै कुराको जानकारीहरू, लेटेस्ट गाइडलाइनका नलेजहरू चाहिँ प्रदान भइसकेपछि हामीलाई उपचारको लागि चाहिँ अनि यो ट्रिटमेन्ट, डायग्नोसिस, र्युमेटोलोजिकल जुन एउटा प्रब्लम छ त्यसको डायग्नोसिस र उपचारको लागि चाहिँ त्यसले एकदम महत्त्वपूर्ण भूमिका नै निभाउँछ। यसमा आउने उपायहरू भनेको रजिस्ट्रेसन गर्नुपर्छ हाम्रो बाथरोग सेन्टरको वेबसाइटहरूबाट हैन, त्यसमा रजिस्ट्रेसन गरेर उहाँहरूले इनरोल गर्न सक्नुहुन्छ।